नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भने जस्तै सेयर बजारमा पनि एउटा नीतिले कति फरक पर्दो रहेछ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत सेयर बजारप्रति लचक नीति लिएपछि लगानीकर्ताहरू उत्साहित मात्र भएनन्। आइतबारको कारोबारमा नेप्सेले पोजिटिभ सर्किट नै हान्यो। एक त राष्ट्र बैंकको लचक नीति, अर्को ब्याजदर घट्ने क्रम पुनः सुरु हुँदा लगानीकर्ताहरू उत्साहित भए। परिणाम बियरिजको लामो चक्रमा विरक्तिएर हिँडेका हात्तीहरू पोर्टफोलियोमा धमाधम प्रवेश गरे। धेरैपछि आज सेयर लगानीकर्ताको पोर्टफोलियो हेर्न लायक देखियो। ब्रोकर हाउसहरूमा खुसीले लगानीकर्ताहरू नाचे, उफ्रिए, मिठाई बाँडे। हामीले पनि अर्थ सरोकारमा खुसियाली मनायौँ। कारण बजारको एक दिनको बढोत्तरीको मात्र होइन, लामो समयको विरक्त लाग्दो समयको आइस ब्रेक पनि हो। फेरि एकपटक सम्पूर्ण सेयर लगानीकर्ताहरूलाई बधाई छ। मौद्रिक नीतिमा लचकता अपनाइदिने राष्ट्र बैंकलाई पनि विशेष धन्यवाद। साताको कारोबारको पहिलो दिन नै सेयर बजारमा पोजिटिभ सर्किट लागेर बजार बन्द भयो। 6% बजार बढोत्तरीसँगै आइतबारका लागि बजार बन्द भएको हो। आइतबार कारोबार खुलेको 5 मिनेटमै 4%ले बजार बढेपछि पहिलो सर्किट ब्रेक लागेको थियो। 11:25 मिनेटमा दोस्रो पटक खुलेको बजारमा 2 मिनेटमै 5% बढेपछि सर्किट ब्रेक लाग्यो र 40 मिनेटका लागि कारोबार स्थगित भयो। पुनः 12:07 मिनेटमा सुरु भएको कारोबारमा 2 मिनेटमै अघिल्लो दिनको तुलनामा 6% बढेपछि तेस्रो सर्किट ब्रेक लागेको हो। जानकारहरूका अनुसार बजारमा उत्साह देखिनुका मुख्य 3 कारण छन्। पहिलो कारण, नेपाल राष्ट्र बैंक सेयर बजारप्रति सकारात्मक नै नभए पनि अब धेरै नकारात्मक हुँदैन भन्ने सङ्केत हो। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै सेयर कर्जाको जोखिम भार घटाएर लगानीकर्तालाई सकारात्मक सन्देश दिएको थियो। राष्ट्र बैंकको नीतिका कारण जहिल्यै राष्ट्र बैंकप्रति लगानीकर्ताहरू आक्रोशित हुने गरेकोमा यसपटकको समीक्षालाई लगानीकर्ताहरूले स्वागत गरेका थिए। दोस्रो र महत्त्वपूर्ण कारण भनेको ब्याज दरको घटोत्तरी हो। आज एका बिहानै एनआइसी एसिया बैंकले ब्याज घटाएर सकारात्मक सन्देश दिइसकेको छ। बैंकरहरू ब्याज अझै घट्ने निश्चित भएको बताइरहेका छन् भने अन्य बैंक तथा वित्तीय संस्थाहरू पनि ब्याज घटाउन लागि परेका छन्। ब्याज घट्ने भएपछि लगानीकर्ताहरू उत्साहित हुँदा त्यसको सकारात्मक प्रभाव नेपाली सेयर बजारमा देखिएको छ। तेस्रो कारण भनेको नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा केही सकारात्मक सन्देशसहितको परिमार्जन गर्दैछ भन्ने सूचना चुहिँदा केही ठूला लगानीकर्ताहरू गत साताको बजारमा प्रवेश गरेका छन्। ठूला लगानीकर्ता चलायमान हुँदा बजार नै चलायमान हुन्छ। बजार झन सकारात्मक देखिँदा ती लगानीकर्ताहरू थप लगानी गर्न उद्यत रहेको पाइएको छ। कारण जे भए पनि सेयर बजारमा धेरै पछि भएको यो आइस ब्रेकको खास अर्थ छ। बजारमा लामो बियरिस र बियरिस भन्दा पनि लामो साइडवेज सकिएको भान भएको छ। बजार यात्राका अबका दिनहरू बुलिसमय हुने सङ्केत देखिएको छ। बजारमा लगानीकर्ताहरू कतिको अध्ययन बिना लगानी गर्छन् भन्ने तथ्य आज छताछुल्ल भएको छ। बजार सर्किट लागेर बन्द हुँदै गर्दा आज सेयर बजार किन छिट्टै बन्द भएको भनेर रोइलो गर्नेहरू पनि भेटिए सेयर बजारमा। हुन पनि यसरी बिना अध्ययन लगानी गर्नेहरू धेरै छन् सेयर बजारमा। खैर, आउनुहोस् यही मौकामा सर्किट बारे पनि बुझौँ। करिब 2 वर्षपछि नेपाली सेयर बजारमा सर्किट लागेको छ। 2078 साल मङ्सिर 29 गते पोजिटिभ सर्किट लागेर बन्द भएको बजार आज आइतबार पनि पोजिटिभ सर्किट लागेर बन्द भएको छ। धेरै पछि बजारमा पोजिटिभ सर्किट लागेपछि बजारमा सर्किट ब्रेकको चर्चा समेत चुलिएको छ। कुनै पनि देशको सेयर बजारमा बजार बढेका बेला लगानीकर्ताहरू बढी आक्रामक नहुन् वा बजार घटेका बेला लगानीकर्ताहरू थप प्यानिक नहुन् भन्ने उद्देश्य राखेर बजारमा राखिएको ब्रेकलाई धेरै पछि लगानीकर्ताले देख्न पाएका छन्। नेपालको सेयर बजारमा 2064 साल असोजबाट सर्किट ब्रेकको अभ्यास सुरु भएको हो। हाल नेप्सेमा नेप्से पहिलो 1 घण्टामा 4% बढे 20 मिनटको लागि कारोबार बन्द हुन्छ भने 2 घण्टामा 5% बढे 40 मिनटको लागि र बजार 6%ले बढे दिनभरिको लागि कारोबार बन्द हुन्छ। आज पनि दुई पटक सर्किट लागेर निश्चित समय बन्द भई खोलिएको बजार अन्ततः 6%ले बढेपछि पुरै दिनको लागि बजार बन्द भएको हो। सर्किटको इतिहास हेर्ने हो भने अमेरिकाको सेयर बजारतर्फ जानुपर्ने हुन्छ। अमेरिकाको सेयर बजार डाउ जोन इन्डस्ट्रियल एभरेजमा सन् 1987 अक्टोबर 19 का दिन सबैभन्दा पहिलो सर्किट ब्रेक लगाइएको थियो। कुल 508 बिन्दुको ठूलो गिरावट आएपछि इतिहासमै पहिलो पटक नेगेटिभ सर्किट लगाइएको थियो।
अमेरिकी इतिहासमै यो दिन डाउ जोनमा 22.6% अर्थात् 508 पोइन्टको गिरावट आएको थियो। कारोबार खुलेको पहिलो दिन नै नमज्जाको डाउनफल आएपछि त्यति बेला पुरै देशका सेयर लगानीकर्ताहरू स्तब्ध बनेका थिए। आज पनि सो दिनलाई ब्ल्याक मन्डेका रूपमा सम्झिने गरिन्छ। त्यसपछि 2013मा त्यहाँको सर्किटको नियम परिमार्जन गरी 3वटा तहका सर्किटहरू तय गरिएको थियो। बजार बढेपछि लगानीकर्ताहरू खुसी मात्र छैनन्, सधैँजसो गभर्नरलाई गाली गर्ने सेयर लगानीकर्ताहरूले आज खुलेरै महाप्रसाद अधिकारीलाई धन्यवाद दिएका छन्। नेप्सेमा पोजिटिभ सर्किट लागेपछि सेयर लगानीकर्ताहरूले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई धन्यवाद दिएका हुन्। मौद्रिक नीतिको कसिलो नीतिकै कारण सेयर बजार राताम्य भएको विश्लेषण गरेका लगानीकर्ताले राष्ट्र बैंकले समीक्षा मार्फत सेयर धितो कर्जामा लचक नीति लिएपछि बजार बढेको भन्दै गभर्नर अधिकारीलाई धन्यवाद व्यक्त गरेका हुन्। लगानीकर्ता शैलेन्द्र थापाले आफूले गभर्नरलाई धन्यवाद सन्देश पठाएको बताएका छन्। उनले गभर्नर अधिकारीलाई thank you governor साहब भनेर सन्देश पठाएको बताएका छन्। गभर्नर लचिलो भएकै कारण बजारमा उत्साह थपिएको उनको तर्क छ। हुन पनि गभर्नर अधिकारी यसपटक त धन्यवादका पात्र बनेका छन्। उनकै कारण बजारमा सकारात्मक माहौल देखिएको छ। सामाजिक सञ्जालमा पनि गभर्नरलाई सन्देश भन्दै लगानीकर्ताहरूले राष्ट्र बैंकका गभर्नर अधिकारीलाई धन्यवाद दिइरहेका छन्। बजार बढेपछि लगानीकर्ताले एक आपसमा बधाई साटासाट गरिरहेका छन्। सेयर लगानीकर्ता हुँदै संसदसम्म पुगेका सांसद हरि ढकालले सामाजिक सञ्जालमा सबै लगानीकर्तालाई बधाई दिएका छन्। अग्रज लगानीकर्ताहरूले पनि बजारमा लगानीकर्ताहरूलाई बधाई दिएका छन्। अग्रज लगानीकर्ता निर्मल प्रधानले अर्थ सरोकार मार्फत सबै लगानीकर्तालाई बधाई भनेका छन्। तर यति भन्दै गर्दा बजार न हो, सचेत भएर लगानी गर्नुपर्ने भन्ने कुरा बिर्सिनुहुन्न। चामलको भाउ बढेका बेला कनिकाको पनि समय आउँछ। बजार बढेका बेला चामल भनेर कनिका भिडाउने ग्याङ सक्रिय हुन्छ। बजार बढ्ने भयो भन्दैमा बिना अध्ययन कम्पनी किने फेरि पनि डुबिन्छ। दुध नदिने गाईको भाउ सधैँ आउँदैन भन्ने कुरा पनि लगानीकर्ताहरूले बुझ्नुपर्छ। सेयर बजारमा बुझेर लगानी गरे राम्रो पैसा कमाइन्छ भन्ने कुरामा कुनै दुईमत छैन, तर बजार कठोर हुन्छ भन्ने कुरा पनि बिर्सनुहुन्न। आज बजारमा देखिएको सर्किटले समग्र बजारको उद्धार गरोस्, लगानीकर्तालाई उद्धार गरोस्, बुलिस लयको सुरुवात साबित होस् आजको सर्किट। भोलि के हुन्छ कसैलाई थाहा छैन। त्यसमाथि यो त सेयर बजार हो। एउटा बाठोले अर्को बाठोलाई बठ्याइ गरेर आफू बढी बाठो साबित हुने यो बजारको लय यसै भन्न सकिन्न र पनि बाटो बुझेर यात्रामा हिँडे एक दिन जरुर गन्तव्यमा पुगिन्छ। आजको सेयर बजारको सुखद दिनका लागि पुनः एकपटक सबै लगानीकर्तालाई हार्दिक बधाई। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।